105 नै हुन्छ होइन, त्यो चाहिँ प्रायोरिटी हो। र एउटा कुरा लेन्समा जसको चाहिँ फोकल लेन्थ चेन्ज हुँदैन, साइज चलाउनुहुन्छ, फोटोको साइज चलाउनुहुन्छ कि हुन्न? जस्तो तपाईँले फोटो खिच्नुहुन्छ नि, मेरो फोटोको साइज अलिकति ठुलो होस्, रिजोल्युसन ठुलो होस् भनेर चलाउनुहुन्छ, हुन्छ, चलाउनुहुन्न भने ठिकै छ। तपाईँको कस्तो हुन्छ भन्दाखेरि यहाँ फोटो खिचिसकेपछि यो पिक्सल्स फेरि कति देखाउँछ ठ्याक्क हाफ भनेको 6 मेगा पिक्सल्स मात्रै देखाउँछ।
तर फोटोग्राफी भनेको कुरा हामीलाई जानकारी थिएन। अटोमा लगाउने, यसो केही आफ्नो फोटो खिच्ने या मोबाइलबाट फोटो खिचेर पोस्ट गर्ने, यसैलाई नै आजसम्म चाहिँ हामी चाहिँ फोटोग्राफी भन्दै आएका थियौँ। म समग्रमा आफ्नो अनुभव सुनाउँदैछु। अब सबैजना यही क्याटेगोरीमा थियौँ भन्ने पनि होइन होला, तर म व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ मोबाइलबाट फोटो खिच्ने या साइबर सर्ट चलाएर फोटो खिचेर फेसबुकमा पोस्ट गर्नुलाई नै आजसम्मको परिभाषामा फोटोग्राफी भनेर भन्थेँ म। तर फोटो खिच्ने र फोटो मेकिङ भन्ने जुन कुरा आयो त्यो अब हाम्रो लागि एउटा नितान्त नयाँ कुरा हो र आयोजक समूहले जुन एउटा नयाँ कुराको परिभाषा दिएर हामीलाई एउटा नयाँ सोच दिएको छ, नयाँ कन्सेप्ट दिएको छ र यसको लागि म यहाँहरूले जुन आयोजना गर्नुभएको जुन सेमिनार गोष्ठी छ या ट्रेनिङ छ यो सफल भएको म ठान्छु, किनभने मैले यसबाट धेरै कुराहरू सिकेँ र भोलिको दिनमा अब मेरो फोटोलाई हेर्ने शैली, फोटो खिच्ने शैली यो नै मेरो परिवर्तन हुन्छ जस्तो लाग्यो।
त्यो तिम्रो होला है, तिम्रो राख, आफ्नो राख्नु।
जसलाई आजसम्म म राम्रो फोटोग्राफी भन्थेँ, अब म त्यो क्याटेगोरी छोडेर अर्को विधाको फोटोलाई राम्रो फोटो भन्छु। खिच्दाखेरि अलिक फरक प्रकारको फोटोहरू खिच्छु र सायद अब अटोबाट म मेनुअलमा पनि जान्छु नै होला। र यहाँहरूले जुन एउटा बाटो देखाउनु भएको छ यो सही बाटो छ र भविष्यमा यस्ता ट्रेनिङहरू अब हामी अहिले बिगिनर छौँ, कुनै दिनमा अलिक एक्सपर्ट पनि हौँला र एक्सपर्ट बन्नको लागि के कस्तो समस्या छ, कसरी जाने भन्ने कुराहरूको ट्रेनिङ लगायत अब सल्लाह सुझावको पनि मैले अपेक्षा राखेको छु र यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। र मेन्टर्सहरूलाई स्पेसली मलाई चाहिँ कस्तो लाग्यो भने हिजोको दिनसम्म हामीले केही जानेका थिएनौँ, आज चाहिँ हामीले धेरै जान्यौँ पनि भन्दिनँ म। हामीले अल्फाबेट्सहरू यसो कपुरी क खरायो ख चाहिँ सिक्यौँ। अब त्यसलाई शब्दमा बनाउने होइन, कका के केहरू अझै सिक्न बाँकी नै छ। र विशेष गरेर मेन्टर्सहरूलाई चाहिँ विशेष धन्यवाद। यो एउटा युनिक किसिमको चाहिँ भयो, सिम्पल तरिकाले यहाँहरूले जुन हिसाबले चाहिँ, हुन त तपाईँहरू आफ्नो आफ्नो फिल्डमा चाहिँ पोख्त हुनुहुन्छ, धेरै पोख्त हुनुहुन्छ, तर कुनै त्यो तपाईँहरूमा कुनै आडम्बर थिएन, कुनै चाहिँ बनावटी कुरा थिएन, सबै कुरो चाहिँ एकदम सिम्पल तरिकाले जस्तै एउटा फ्यामिली जस्तो भएर चाहिँ यहाँ हामीले जुन कुरा सिक्न पायौँ त्यो चाहिँ अत्यन्तै राम्रो थियो। विगतका दिनमा धरानमा चाहिँ यस्ता वर्कसप नभएका होइनन्, भएका थिए, तर त्यहाँ चाहिँ हाई लेभलका थिए, हामीलाई अलिक पचेन ती कुराहरू। अहिले आएर चाहिँ जुन बिगनर्स लेभलबाट चाहिँ हामीलाई यहाँहरूले दिनुभयो, आफ्नो आफ्नो फिल्डमा, कोही कम्पोजिसनमा, कोही वाइल्ड लाइफमा, कोही चाहिँ अब उहाँहरू त अब प्रोफेसर जस्तो उहाँहरूले चाहिँ हामीलाई यो क्लास दिनुभएर हामीलाई चाहिँ अझै धेरै यहाँहरूले चाहिँ आफ्नो ज्ञानहरू बाँडिदिनु भएकोमा विशेष गरेर सबै मेन्टर्सहरूलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू भएछ भने, यहाँहरूले राख्नुभएछ भने हामी अवश्य आउँछौँ, आफ्ना टोल छिमेकका साथीहरूलाई पनि भन्छौँ, गाउँमा पनि भन्छौँ। धन्यवाद।
किनकि यस्तो मैले पहिला पहिला धरानमा भएको थियो होला, तर मैले इन्फर्मेसन पाएको थिइनँ।
ए
मैले क्यामेरा किनेको थिएँ, but I didn't know how to use it होइन।
ए अहिले त भएको छैन हजुर, भरे म call गर्छु नि तपाईँलाई है।
Basically I got some idea over here. I wanna thank you and I wanna thank you for your good environment.
म अलिक बिजी छु कि। हवस्।
It was encouraging अनि टु वे कम्युनिकेसन थियो। हामीले सिम्पल सिम्पल र क्वेरीहरू पनि हजुरहरूसँग सेयर गऱ्यौँ, हजुरहरूले हामीलाई हेल्प गर्नुभयो होइन। It was very good friendly environment, I appreciate that होइन। अनि नेक्स्ट टाइम यस्तो भयो भने सरले भनेको जस्तो अरू अरूहरूलाई पनि हामी सुनाउँछौँ। Thank you very much for giving me the opportunity to learn about photography in Dharan. Thank you very much.
जस आयोजक टिमलाई धेरै धेरै धन्यवाद। म चाहिँ यो 2 वर्ष लगभग झन्डै भएको थियो क्यामेरा किनेको, जस्ट क्यामेरा मात्रै बोकेर क्लिक मात्रै गर्नु जानेको रहेछु, अरू केही पनि रहेन रहेछ। यो बेसिक कोर्सबाट चाहिँ मलाई धेरै नै ज्ञान, अब मतलब क्यामेरा चिन्ने भयौँ होइन। त्यसपछि अब यहाँको फङ्सनहरू पनि चलाउनु हल्का सक्ने भयौँ। अझै पोख्त त भएको छैन, तर पनि धेरै ज्ञान भएको छ। यस्तो अझै योभन्दा अझै राम्रो ट्रेनिङ भयो भने हामीलाई सम्झिने होला। धेरै धन्यवाद।
फ्रेन्डली हुन्छ नि, अब कोही पनि ठुलो छैन, कोही पनि सानो छैन होइन, सबैले सबैलाई सिकाइरहेको थियो। त्यो एकदम फ्यामिली इन्भाइरोमेन्ट थियो। 2 दिन बितेको पनि थाहा भएन र हिजो बेलुका मलाई घरमा गएर यति खुसी मिलेको थियो नि, हुन्छ नि, क्यामेरा मैले पुरै फङ्सन चलाइरहेको थिएँ, घुमाइरहेको थिएँ, मेरो के भएर चाहिँ क्यामेरा भन्ने कुरा मैले थाहा पाइरहेको थिएँ। त्यही भएर 2 दिनको मैले हिजो अफिस छुट्टी लिएर पनि यो वर्कसपमा मैले जुन पार्टिसिपेट गरेको थिएँ होइन, मेरो हिजोको लिभ चाहिँ खेर गएन भन्ने कुरा चाहिँ मलाई अहिले एकदम खुसी मिलिरहेको छ कि हिजो बेलुकादेखि म एकदम ह्याप्पी छु यो वर्कसपमा पार्टिसिपेट गरेर। Thank you.
उहाँले भन्नुभयो अघि धेरैवटा क्लास चाहिँ यहाँ धरानमा भएको रहेछ, तर त्यो चाहिँ धेरै एडभान्स भयो। मैले अस्ति नै भर्खरै यहाँ एउटा ट्रेनिङमा पनि सहभागी भएको थिएँ, तर 5 दिनको थियो त्यहाँ। त्यो र योमा धेरै फरक पाएँ मैले। जस्तो त्यहाँ मैले गर्दाखेरि जस्तो टेक्निकल पार्टहरू, जस्तो हामीले अहिले एप्रोच गरेर आइएसओहरूको बारेमा टेक्निकल कुराहरूमा उहाँहरूले फोकसै गर्नु भएन। उहाँहरूले चाहिँ फोटो स्टोरीको बारेमा एक्कासी बताएको बताएकै यो फोटोले यस्तो, यो फोटोले यस्तो भनिरहनु भएको थियो होइन। अनि त्यो हामीलाई एडभान्स लाग्यो। क्यामेरै चलाउन आएको छैन, त्यो स्टोरीको बारेमा त हामीलाई के थाहा र होइन। अनि त्यहाँ 5 दिन हुँदाखेरि मैले आलो नउला केही पनि भएको थिएन, त्यही भएर पनि मैले यो क्लास लिन चाहेको थिएँ राज दाइले भन्नुभएर। अनि अहिले लिइसके पछाडि चाहिँ अझ मलाई अहिले चाहिँ क्यामेरा चलाउन चाहिँ अब चाहिँ प्रोफेसनल, अलिक प्रोफेसनल त नभनौँ, जस केही कुरा चाहिँ जान्ने है भन्ने कुरा चाहिँ अहिले भान भयो। अब स्टोरीको कुरा त पछि आउँछ होला सायद। अब यही टिमले नेक्स्ट क्लासहरू ल्यायो भने अब हामीले गर्दै गरेको प्रयासबाट फेरि अरू क्लासहरू पनि एटेन्ड गरिन्छ होला। हृदयदेखि नै सबैलाई धन्यवाद।
Of our mentors. In fact, we all are. I really learned a lot from this photography session. Before this, I knew nothing, like I only knew 10% of this what I learned. So I'm really very thankful, and I really appreciate Mr. Shadur sir's photography. It made us so emotional that I really wanted to cry over there. And thank you everybody. That's all.
केही पनि छैन। सिक्ने कुराहरू एउटा ब्लाइन्ड अवस्थाको मान्छेलाई साक्षर बनाउनु भएको छ। अब कति गर्ने अगाडि बढ्ने यो आफ्नो आफ्नो प्र्याक्टिसमा भर पर्ने कुरा रहेछ। म सेटिस्फाइड छु। सिकाउने साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई देखेर खुसी लाग्यो। उहाँहरूले बिना कुनै कन्जुस्याइँ एकदम हार्डली हामीलाई क्लियर बनाउन स्टेप स्टेपमा हेल्प गर्नुभएको छ। इभन आफ्नो आफ्नो ठाउँमा आएर यो यति सक्सेसफुल भएको लागेको छ मलाई। त यो पना बडा रमाइलोपना हो। यो बडा बिरलै पाइने कुरा हो। आज पाएका छौँ, अनुभव गर्न पाएका छौँ र अब कुनै कार्यक्रममा पनि सहभागी हुन पाइयोस्, एउटा यसरी नै भेटघाट हुन पाएदेखि हामी जति सहभागीहरू छौँ एउटा फ्रेन्डली इन्भाइरोमेन्ट, सबै एउटा क्युरियस, त्यसमध्येको अलिकति कमजोर विद्यार्थी त बरु मलाई लागेको छ होइन, अलिकति कमजोर जस्तो लागेको छ, तर पनि रमाइलो भयो। मैले पनि केही मौका पाएकै हुँ। सबै साथीहरूलाई धन्यवाद।
जसमा ट्युसन पढ्दा।
हुन त क्यामेरा मैले लगभग 4 वर्ष भयो चलाएको है। अनि खिचिन्थ्यो, आफै चलाउँथ्यो फङ्सनहरू थाहा नभए पनि। अनि दाइहरूसँग हिँडिन्थ्यो, दाइहरूले भन्नुहुन्थ्यो के अरे एपर्चर यस्तो गर्नु यस्तो गर्नु भन्नुहुन्थ्यो। अब त्यो बुझिन्थ्यो होला भन्ने भन्थ्यो, तर मेनली कुरा के त्यो मैले प्रपरली बुझेकै हुन्थेन। तर आज चाहिँ यो आइएसओ बारेमा अनि तपाईँको एपर्चरको बारेमा अनि त्यो चाहिँ मिलाएर चाहिँ खिच्नुपर्छ भन्ने कुरा चाहिँ आज छर्लङ्गै बुझ्यो। अनि हुन त योभन्दा अगाडि पनि मैले क्लास लिएकै हो। लगभग 2 दिनको क्लास, तर 4 घन्टा मात्रै थियो। 4 घन्टा हामी केही सिक्थेनौँ, आउँथ्यौँ दाइ चिनेको दाइहरू हुन्थ्यो, हाई हेलो भयो, त्यति नै हो। अनि क्यामेरा थियो मसँग 4 वर्ष अगाडि, तर क्यामेराको हरेक डिटेल मलाई केही थाहा थिएन, पिआर के हो थाहा थिएन, जस्ट चलायो गयो। अनि कति अब फङ्सनहरू थियो मलाई केही पनि थाहा थिएन, जस्ट अब आफू गयो आफै भनौँ न आफै नै टिचर भएर आफै गर्थेँ। तर आज चाहिँ यहाँबाट चाहिँ मलाई एउटा हुन त अब मैले आफ्नो एउटा मैले आज हिजो मैले आफ्नो एउटा यो पनि छोडेँ होइन, स्कुल पनि छोडेँ आएँ। तर त्यहाँबाट चाहिँ आज चाहिँ धेरै नै खुसी भएको छु। आज चाहिँ साँच्ची नै म चाहिँ एउटा क्लासमा आएको जस्तो अनुभव भएको छ, नत्र अरू बेला लिएको तर त्यो चाहिँ कस्तो हुन्थ्यो नि, आयो गयो हाई हेलो भएको जस्तो हुन्थ्यो। एउटा चाहिँ चिया खाने चौतारीमा आएर चिया खायो अनि गएको जस्तो हुन्थ्यो। तर आज चाहिँ एउटा क्यामेरा बोकेपछि चाहिँ यसको बारेमा चाहिँ म भन्न चाहिँ सक्छु भन्ने कुरा चाहिँ मलाई लागेको छ। त्यही नै भन्छु।
म चारवटा गएको होला होइन, जस्तै भाइले भन्नुभयो अस्ति तल पनि धरानी फोटोग्राफीले गरेको, त्यसमा चारवटामा तिनवटामा चाहिँ मैले पार्टिसिपेट भयो क्या। अनि यसको बारेमा फङ्सनको सिक्नु बारे सुरुमा म गएको थिएँ, सुरुको सेसनमा तपाईँको त्यहाँ चाहिँ स्टोरी टेलिङ भएछ क्या। म चाहिँ अब खास बेसिक सिकाउँछ होला भनेर त्यहाँ गएको थिएँ, तर स्टोरी टेलिङ भनेको अर्कै विधा हुँदो रहेछ, एडभान्स रहेछ, त्यहाँको राम्रै भयो त्यो पनि। अनि सेकेन्डमा पनि त्यो पक्का क्यामेरा सिकाउने भनेर सेदुर भाइहरू थियो, भाइहरू थियो उनीहरूले, त्यहाँ म एक दिन मिस भयो कि।
अनि आज चाहिँ यो चाहिँ मिस गर्दिनँ भनेको थिएँ, हिजो क्लास त यसो मिस गरिनँ, तर आजको टेक्निकल पार्टमा आज मिस भयो कि। अनि मलाई चाहिँ कस्तो लाग्छ भने स्टिल मैले खासै केही सिकेको छुइनँ जस्तो लागिरहेको छ कि। अब मेन कुरा सिक्नु भएन, सिक्ने बेला भएन, म अब के भन्नु मैले होइन। अझै अब भयो भने अब अझै क्लास चाहिँ लिने प्रयास गर्छु म, अझै अब सिक्ने इच्छा छ, बुझ्ने इच्छा छ। अनि क्यामेरा अझै जस भाइले भने चाहिँ त्यो एक्सपोजरको ट्रायङ्गल चाहिँ अलिअलि बुझेँ, त्यसलाई मिलाउन सक्छु। तर पनि खोइ फोकस गर्छु, यो क्यामेराले खोइ डिस्टेन्स माग्छ कि के माग्छ, त्यो अझै बुझेको छुइनँ कि। यो क्लास चाहिँ सिकाउनु त सिकायो, तर म चाहिँ एब्सेन्ट भयो, यो मेरै गल्तीले गर्दा होइन। फेरि क्लास आयो भने फेरि म आउँछु, फेरि त्यो कुरा सिक्छु भने जस्तो अरू त अरू सबैले सिक्नु होला, म चाहिँ मिस भयो, फेरि आएर सिक्छु। एनिवे सबैजनाले सिकाउनु त राम्रै भएको, तर त्यो गल्ती चाहिँ मेरै हो, त्यसको लागि फेरि आज हाम्रो राई पऱ्यो, साकेलाको लास्ट दिन थियो होइन, त्यो छोडेर नआएको थिएँ। Thank you, thank you so much.
यसपालि आयो वर्कसपमा सबै कुरा सिकेँ। यो अहिले हल्का खिच्न आउँछ, पहिले जस्तो चाहिँ पहिले खिचिँदैन, त्यही ट्राई गर्छु राम्रो खिच्ने। सबैलाई धन्यवाद सिकाइदिनुको लागि।
मलाई चाहिँ फोटोग्राफीमा इन्ट्रेस्ट थियो, मोबाइलसँग आइप्याडहरूसँग फोटोग्राफी गर्थेँ। त्यसपछि डिएसएलआर ल्यायो, तर डिएसएलआरको बेसिक्सलाई पर्फेक्टली बुझेको थिइनँ। यहाँ आएर बेसिक्समा एकदम राम्ररी पर्फेक्टली बुझेँ, अब जस्तो चाहियो त्यस्तो बनाउनु सक्छु। मेकिङ अ फोटो र टेकिङ अ फोटोमा डिफ्रेन्स थाहा पायो, अनि त्यस्तो भएर अब म पर्फेक्ट फोटो खिच्न सक्छु। र अब पहिला म सटर प्रायोरिटी अनि एपर्चरमा फोटो खिच्थेँ, अब म म्यानुअलमा जान सक्छु। र सबै मेन्टरलाई पनि धन्यवाद।
चाहिँ एउटा दोकान छ, मलाई जस आइएसओहरू बारेमा थाहा थियो, तर मलाई कम्पोज गर्नु चाहिँ आउँदैन थियो, त्यो यहाँ आएर चाहिँ सिकेँ।
Thank you.
दिनुभयो, यसको लागि धन्यवाद दिँदै हामी एउटा सामूहिक फोटो खिचेर चियापानी खाएर हामी छोड्नेछौँ।